नमस्कार, म बेनुका लाउती, बेनुका स्पेशल च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म हजुरहरूलाई चाहिँ यो फोपुलाई धागोको चाहिँ बच्चाहरूको जुराब बनाउन सिकाउन गइरहेको छु। त्यसको लागि मैले चाहिँ यो धागो चाहिँ लिएको छु। डबल धागोको चाहिँ म हजुरहरूलाई बनाउन सिकाउने छु। त्यसको लागि चाहिँ मैले यो काँटा पनि लिएको छु। यो मोटो खाले काँटा हो। यो काँटालाई चाहिँ लिएर म यो एउटा काँटा मात्रै देखाउँदैछु। यसलाई चाहिँ हामीले यसरी राखेर चाहिँ यो जुन छोटो छ, यो छोटो भएकोले चाहिँ यसो गरेर चाहिँ हामी यसो गर्छौँ। फेरि यसलाई यसो गर्यो, फेरि यसो गरेर चाहिँ यस्तो गर्छौँ। यसरी यसरी 55, यो 3 घर भयो। म 55 घर बनाएर चाहिँ हजुरहरूलाई देखाउने छु। हेर्नु, मैले 55 घर बनाएको छु, 55 घर। अब जस्तै 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55, 55 घरको छ यो, 55 घरको है। यो धागोहरूलाई हामीले अलिकति अगाडि बढाएर चाहिँ यसो गरेर यसले यो पहिलोचोटिलाई चाहिँ हामीले बुनि नै दिन्छौँ अगाडितिरबाट। यसरी यसरी हामी बुन्दै लान्छौँ। यसै गरेर हामी यो पुरा गर्छौँ। हेर्नुहोस्, यो अब दोस्रो स्टेप आयो। दोस्रो स्टेपमा पनि हामी यसो गर्छौँ, यसलाई हामी यता अगाडि ल्याउँछौँ पछाडिबाट, अनि फेरि अघिको जस्तै सेम यसै गर्दै जान्छौँ। अब यो यसो गर्दै चाहिँ म चाहिँ 6 स्टेप माथि गरेर चाहिँ हजुरलाई देखाउने छु। हेर्नुहोस्, 1 2 3 4 5 6 7 लाइन भयो। 7 लाइन भएपछि चाहिँ अब हाम्रो यसलाई यसो गरेर यता ल्याउँछौँ, यसलाई यसो गर्छु, फेरि यसलाई यता लान्छु, फेरि यता लगेर फेरि यसो गर्यो, फेरि यसलाई अगाडि ल्यायो, फेरि अगाडि ल्याएर यसो गर्यो, फेरि पछाडि लग्यो, फेरि यसो गर्यो, फेरि अगाडि ल्यायो, फेरि यसलाई फेरि पछाडि, यसो गर्दै चाहिँ म यो राउन्ड पुरा गर्छु। हेर्नु, यो लास्टकोलाई पनि हामी यसरी नै टिपिदिन्छौँ। अब चाहिँ हाम्रो यसलाई चाहिँ हेर्नु, यो यसो गरेर हामीले यसलाई यतातिर लान्छौँ, किनभने यहाँनिर यो छेउको हाम्रो यो सुल्टो छ, यो उल्टो, यो सुल्टो, यो उल्टो भएको कारणले गर्दाखेरि, यो सुल्टो भएको कारणले हामीले यता लग्यौँ। यसलाई यसो लगेर चाहिँ हामी यसो गरेर यसो गर्छौँ। हेर्नु, यहाँ हाम्रो गाँठो बस्यो, यो चाहिँ सरी, यस्तो चाहिँ होइन, हामीले यसलाई चाहिँ यता नै रहेछ। यसो गरेर यो सुल्टो भएको कारणले गर्दा चाहिँ हामीले यसलाई यसो गर्नुपर्छ। अनि फेरि यता ल्यायो, यो यहाँ गाँठो छ, उल्टो छ, यसलाई हामीले सरी यो जुन हाम्रो सुल्टो छ यसलाई चाहिँ हामीले सधैँ यहाँ गर्थ्यौँ भने अहिले चाहिँ अब यो यसमा चाहिँ हेर्नु यस्तो छ, हामीले यहाँनिर चाहिँ हामीले टिप्नुपर्छ। यसो गरेर यसो गर्छौँ।
अनि यसलाई हामीले छोडिदिन्छौँ। अनि यो चाहिँ फेरि यता ल्याएर फेरि यसलाई चाहिँ यही माथिबाटै यसो गरिदिन्छौँ। यो चाहिँ यता लगेर फेरि यो हेर्नु, यो सुल्टो भाग भयो, सुल्टो भागलाई हामी यहाँदेखि चाहिँ हामी टिप्छौँ, यहाँदेखि गर्छौँ। अब यता ल्याएर चाहिँ हामी यो माथिबाटै यसरी, यसको चाहिँ हामी गर्दैनौँ, यो माथिबाटै यसो गरिदिन्छौँ। फेरि यसलाई हामी यता घुमाएर चाहिँ यो जुन अब सुल्टो भाग छ, सुल्टो भागलाई चाहिँ हामी यहाँदेखि नै टिप्छौँ यसरी। त्यसै गरेर यो म राउन्ड पुरा गरेर म हजुरलाई देखाउँछु। हेर्नुहोस्, अघि यतापट्टि चाहिँ सुल्टो परेको थियो भने यतापट्टि आएर चाहिँ उल्टो परिदियो। अब हाम्रो अब यो चाहिँ अब हामीले यसो गरेर यसलाई चाहिँ हामीले उल्टो छ भने चाहिँ अगाडिपट्टि यसो गरिदिन्छौँ। अब हामी यतापट्टि लगेर यस सुल्टोलाई चाहिँ अब प्रत्येकचोटि चाहिँ हामी यसरी नै यहाँदेखि गर्छौँ। यसरी यसलाई यसो ल्यायो, यो उल्टो गरिदियो, सुल्टोलाई चाहिँ यता लगेर यो हामी यहाँ गर्दैनौँ, हामीले यहाँनिर यो तल्लोलाई पनि टिपेर चाहिँ हामी गर्छौँ। यसरी यसो गर्यो, उल्टोलाई चाहिँ माथिबाट यसरी गरिदिन्छौँ भने सुल्टोलाई चाहिँ यो हामीले टिपेर गर्छौँ। अब यसो गर्दै चाहिँ म 7 स्टेप माथि गरेर हजुरहरूलाई देखाउने छु। हेर्नुहोस्, हाम्रो 7 स्टेप पुगिसक्यो। 1 2 3 4 5 6 7 स्टेप पुग्यो। अब चाहिँ हामी यहाँदेखि यो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, यो 14 मा चाहिँ हामी पिन्सिलाई राख्छौँ। अब यताबाट पनि हामी 14वटा बुनेर ल्याउँछौँ। हेर्नुहोस्, सेम अघिको जस्तै हामी बुन्छौँ। यो सुल्टो छ, यसलाई चाहिँ हामी यताबाट ल्याउँछौँ। अब चाहिँ अघिको जस्तै यता यो अगाडिबाट यसरी नै बनाउँछौँ। यसो गर्यो, यो 2 घर भयो, 3 घर, 4 घर, 5 घर, 6 घर। हेर्नु, यो मैले त्यसरी नै 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 14 लाइन चाहिँ बनाएँ। अब यो 14 बनाइसकेपछि चाहिँ अब यो जुन यहाँदेखिको यहाँसम्मको भाग छ त्यसलाई चाहिँ म जस्तै यो तिनटालाई चाहिँ एकैचोटि गरिदिन्छु यसरी यसरी। अब फेरि यो तिनटालाई तिनटा तिनटा यसरी एकैचोटि गरिदिन्छु। जस्तै 1 2 3टालाई चाहिँ यसो गर्दै यो 1 2 3टालाई यसरी। हेर्नु, अब यो तिनटा छ, यो तिनटालाई पनि यो तिनटैलाई हामीले यसरी बनाउँछौँ। अब यो छ जुन, अब यसलाई चाहिँ सिङ्गल सिङ्गललाई हामी यसरी बनाउँदै जान्छौँ। अब यसलाई हामीले खोलिदिँदा पनि हुन्छ। यसरी यसरी हामी अघिको जस्तै यसरी गर्दै जान्छौँ। हामीले यसरी सकेर अब फेरि यतापट्टि उल्टोपट्टि अब चाहिँ हामी फेरि यसो गर्छौँ। यसो गरेर अब यसरी नै अगाडिबाट यो प्रत्येकलाई अब चाहिँ हामी यसो गर्दै जान्छौँ। अब यसरी अब चाहिँ यस्तै गरेर फेरि 7 स्टेप माथि सेम यसरी नै गर्दै लाने। जस्तै अब यो अब यसको पालो सक्यो, अब यस्तै चाहिँ हामी यता अगाडि चाहिँ 7 स्टेप माथि बनाएर चाहिँ हजुरहरूलाई देखाउने छु। हेर्नुहोस्, यो हाम्रो 7 स्टेप माथि पुग्यो। 1 2 3 4 5 6 7। अब चाहिँ हामी यसलाई बन्द गर्छौँ। हैन, हामीले चाहिँ घर चाहिँ यो हामी क्रुसले मार्छौँ। यसलाई यसो गर्यो, यसो गर्यो, यसलाई यसरी छोडिदियो। फेरि हामी अब यसलाई यसो गर्यो, यसो गरेर चाहिँ यसरी फेरि यसलाई यसो गर्यो, यसो गर्छौँ, फेरि यसरी यसो गर्दै चाहिँ हामी यो घर मार्दै जान्छौँ। हेर्नुहोस्, यो हाम्रो घर यसरी मर्दै जाँदैछ। हेर्नु, हाम्रो सक्यो। अब यसलाई चाहिँ हामी यसरी कट गरिदिन्छौँ। अब चाहिँ हामी यसो गरेर यहाँदेखि यसरी सिलाउँछौँ। हेर्नुहोस्, यसलाई चाहिँ म यहाँदेखि सिलाउँछु। यसलाई यहाँ म गाँठो बनाइदिन्छु। हेर्नुहोस्, अब चाहिँ म यसलाई यसरी हेर्नुहोस्, यसको बराबरमा ल्याएर चाहिँ यसरी म यसलाई यसरी तानिदिन्छु, यहाँनिर यसरी खुम्चाइदिन्छु। यसरी यहाँ खुम्च्यो, खुम्चेपछि चाहिँ म यसलाई बाँधिदिन्छु, यहाँनिर गाँठो पारिदिन्छु। हेर्नु, यहाँ हाम्रो अलिकति कुचुमुचु पर्यो। यो खुम्चेपछि चाहिँ अब चाहिँ हामीले यो एउटा एउटा गर्दै यसरी सिलाउँदै लान्छौँ। यसरी यसरी सिलाउँदै चाहिँ हामी यो सिलाउँदै यसरी सिलाउँदै हामी यहाँसम्म हामी सिलाउँछौँ यसलाई। हेर्नुहोस्, यो पछाडि चाहिँ हामीले खुम्चाएर गरेर अनि यसरी सिलाएर यो यहाँसम्म ल्याइयो। यो चाहिँ मैले सुल्टो बनाइसकेको छु। हजुरहरूलाई चाहिँ मैले यो बच्चाको जुराब बनाउन सिकाएको चाहिँ कस्तो लाग्यो अवश्य पनि लाइक, सेयर र कमेन्ट गरिदिनुहोला। जसले चाहिँ मेरो भिडियो पहिलोपल्ट हेर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ सब्सक्राइब पनि गरिदिन नबिर्सिनुहोला। मेरो भिडियो पहिले पनि हेरेर सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ हजुरहरूले सब्सक्राइब पनि अवश्य गरिदिनुहोला। आजलाई चाहिँ हजुरहरूमाझ बिदा हुन चाहन्छु। अर्को भिडियोमा अवश्य पनि हजुरसँग भेट्ने नै छु। हस्त, धन्यवाद।